सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाउँ। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ, हामी सबैलाई थाहा छ। हिजोको दिन थाहा थिएन, हिजोको दिन त वनमा ईश्वर हुनुहुन्थ्यो, मनमा त को थियो को थियो। तर आजको दिनमा मनमा ईश्वर हुनुहुन्छ, वनमा को छ हामीलाई थाहा छैन। सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यहाँ हरेकले केही न केही पाउनु भएको छ र त्यो पाउने आशामा यो पवित्र मन्दिरभित्र आउनु भएको छ। आशामा मात्रै नआउनुहोस्, पाइन्छ भनेर आउनुहोस्, किनकि आशाले कहिलेकाहीँ निराशा पनि बनाउँछ, तर हुन्छ भन्ने हाम्रो भित्रबाट एउटा बोल्ट जुन कुरा आउँछ नि, त्यसले 100% हुन्छ। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर अनि शाखा लिडर र जनहरूप्रति सम्पूर्णमा म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। जसले आज मेरो जीवनमा परिवर्तन हुन्छ भनेर आउनुभएको छ नि, उहाँहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। मलाई यति मात्रै थाहा छ, मेरो परमात्मा परमेश्वर जिउँदो हुनुहुन्छ, जसले मलाई प्रेम गर्नुहुन्छ, म मेरो पितालाई प्रेम गर्छु। उहाँ आशिषको भण्डारै हुनुहुन्छ, उहाँले प्रशस्तसँग आशिषहरू दिनुहुन्छ। किनकि उहाँले के भन्नुभएको छ भन्दाखेरि, मसँग मेरो बारीमा, मेरो खेतमा प्रशस्त फसलहरू पाकेका छन्, तर कटनी गर्ने मान्छे कम छन्। आज परमेश्वरको खेतमा कटनी गर्नको लागि करौती लिएर तपाईँ हामी उहाँको खेतमा बसिरहेका छौँ, कटनी गरिरहेका छौँ, पाइरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै हामीले धेरै गवाईहरू सुन्यौँ, हिमाल सरको गवाई पनि सुन्यौँ। एउटा कुरा के हुन्छ भने नि, म यति कुरा लेखेर दिन सक्छु, कहाँ सिग्नेचर गर्नुपर्छ म सिग्नेचर गरेर दिन सक्छु। खुट्टा तान्नेको प्रगति कहिल्यै हुँदैन, तर हात तान्नेको प्रगति र उन्नतिले ढपक्कै ढाकेको हुन्छ। हिमाल सरलाई 5 वर्ष सडाउनु पर्छ भनेर जसरी हिमाल सरलाई फसाउनको लागि जसरी तपाईँलाई युज गरियो नि, तपाईँ नै बुझ्नुहोस्, जसरी हिमाल सरलाई फसाउनु पर्छ भनेर तपाईँलाई युज गरियो नि, त्यसरी तपाईँलाई फसाउन कसैलाई युज गर्नेछन्, हेक्का राख्नुहोस्। किनकि माउ खानेले 100% बाछो खान्छ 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 खान्छ, लेखेर राख्नुहोस्। आज तपाईँ उसलाई फसाउनु पर्छ, उसको निर्णयलाई मैले मान्नुपर्छ भनेर निर्णय लिएर तपाईँले फलानो यहाँ बस्छ, फलानो उहाँ गएको छ, फलानोले यसरी, फलानो यसरी भनेर जसरी तपाईँ आज लागि पर्नु भएको छ नि, तपाईँलाई पनि एक दिन त्यसरी कोही लागि पर्नेछन्, उहाँले नै लगाउनु हुनेछ, लेखेर राख्नुहोला। किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, लडेकालाई उठायो भने म तिमीलाई उठाउनेछु, उठेकालाई लडायो भने तिमी पनि लड्नेछौ। अरू कसैले पनि होइन, जसले आजभन्दा 2 वर्ष अगाडि हाम्रो विरुद्धमा लाग्नु भयो नि, उहाँहरूले नै हो यो गरेको। वरिपरि लगाएर हामी कहिले पनि हार खाँदैनौँ। कुनै हालतले प्रकाश र सुशीलालाई सकिएन, यसको आसपासकोलाई पनि सकियो भने हाम्रो जित भन्नुभएको छ नि, तपाईँको हार भएको छ, लेखेर राख्नुहोस्, तपाईँको हार भएको छ। तपाईँले सोच्नु भएको थियो 5-6 वर्ष, आखिर 3 महिना पनि पुरा बस्नु भएन। ईश्वरको योजना त 3 महिना रहेछ नि त।
किनकि आजको दिनसम्म हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, यदि तिमीले क्षमा गर्यौ भने म तिमीलाई क्षमा गरिदिनेछु। म परमेश्वरसँग माग्छु तपाईँको बुद्धि यस्तो नआओस्, अझै पनि भन्छु। अझै एकजना मानिसलाई यतिसम्म गर्नुभएछ, एउटा कुरा भन्न पनि पर्छ। यो कुरा मैले तपाईँहरू फ्यामिली भएर मैले भनिरहेको छु। 2 लाख रुपियाँ पैसा लिनुभएको रहेछ। जब तपाईँको सोच नै अपराधी छ भने कतिन्जेल मानिसलाई स्टप गरेर राख्न सक्नुहुन्छ? अनि 2 लाख रुपियाँ पैसा लिइसकेपछि 1 लाख रुपियाँ पैसा लिनुभयो र 1 लाख रुपियाँ चेक दिनुभएछ। जबसम्म ब्याङ्कमा उहाँले साट्ने पैसा छ नि तबसम्म सोध्दै फर्किँदै गर्नुभएछ, कहिले यो पैसा साट्छन् र अनि म चेक बाउन्स गर्छु भनेर। जबसम्म त्यो पैसा साट्नु भएन, नसाटिसकेपछि उहाँले ठिकै छ, उहाँलाई अलि अप्ठ्यारो नपरेको होला, पछि दिउँला नि त भनेर जब पैसा निकाल्नुभयो, जब पैसा निकालेको केही समयपछि गएर चेक बाउन्स गरेर पक्राउ पुर्जी राखेर पक्राउ गर्न जानुभएछ। कति अपराधिक सोच। म फेरि पनि भन्छु तपाईँलाई, प्लिज यस्तो नगर्नुहोस्। मलाई फोन आयो, मलाई फोन आइसकेपछि मैले ब्याङ्कवालासँग कुरा गरेँ, सर हजुर त्यो चेक दिएको टाइम र अनि त्यो ब्याङ्कमा भएको पैसाको टाइम म्याच खान्छ कि खाँदैन, एकचोटि त्यो हेरिदिनुहोस् भने मैले। सर त्यो चेकको टाइम र त्यो ब्याङ्कमा पैसा भएको टाइम छ, तर त्यसकै 2-3 महिनापछि पैसा निकालिसकेपछि र पैसा नभइसकेपछि आएर बाउन्स गरिएको छ। किन रहेछ त भन्दाखेरि यसका मानिसहरूलाई, यसका शाखाहरूलाई कमजोर पार्न सक्यो भने म उठ्ने थिएँ। कहिल्यै उठ्नुहुन्न त्यसरी, तपाईँ लेखेर राख्नुहोस्। सच्चाइका मानिसले यस्ता गरे, सच्चाइमा गएकाले यस्ता गरे, सच्चाइलाई बदनाम गर्छु भन्ने कन्सेप्ट जुन ल्याउनु भयो नि, नेभर कहिल्यै सक्नुहुन्न त्यसरी, कहिल्यै सक्नुहुन्न त्यसरी। बरु सहयोग गर्नुभयो भने हामीलाई जित्न सक्नुहुन्छ, हाम्रो विरुद्धमा लागेर तपाईँ कहिले पनि जित्नुहुन्न। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले क्षमा गर्नेहरूलाई रुचाएको हुन्छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हामी त्यत्तिकै उठेका होइनौँ, लडेकालाई उठाएर उठेका हौँ। तपाईँहरू उठेकालाई लडाएर उठ्न खोजिरहनु भएको छ। उठ्नुहुन्न त्यसरी, लेखेर राख्नुहोस्, उठ्नुहुन्न त्यसरी, सिक्नुहोस् बरु कमसेकम। मैले यो तपाईँहरू माझ किन राखेँ भन्दा आक्रोश तपाईँहरूसँग होइन मेरो। मैले तपाईँलाई एउटा फ्यामिली सम्झेको छु, मैले तपाईँलाई एउटा परिवार सम्झेको छु। मेरो दुःख बिसाउने ठाउँ पनि यही हो, सुख बिसाउने ठाउँ पनि यही हो, केही मनमा लागेका गुनासाहरू राख्ने पनि ठाउँ यही हो। संसारका मानिसले त बल्ल खाइस भन्छन्, जाने कहाँ। त्यसैले म तपाईँहरूसँग सेयरिङ गरेको हुँ। किन सुनाउनु भएको होला प्रकाश सरले हामीलाई नसुनाइदिएको भए नै हुन्थ्यो भन्न कसैको मनमा लाग्न सक्छ। मैले सेयरिङ मात्र गरेको। किन सेयरिङ गरेँ भन्दाखेरि यसरी अझै पनि हामीलाई सताइरहनु भएको छ। अनि एउटा हामीले साइबर ब्युरोमा गएर माफ दियौँ, हामीले क्षमा गरिदियौँ, फेरि गएर प्रेस काउन्सिलमा गएर उजुरी हालेर हैरान घटाउनु भएको छ। अहिलेसम्म 7वटा कि 8वटा पत्र आइसक्यो। त्यसरी जित्नुहुन्न के हजुर? तपाईँले गरेका हरकतहरू नि अहिलेसम्म हामीले यसरी मात्रै थामेका छौँ। अति भयो भने नि एक दिन एकदमै निर्दोष मान्छे माछा मारिरहेको रहेछ। दाइ हजुर नमस्कार गरेँ, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अत्यन्तै कर्तव्यनिष्ठ, दयालु, दयालु, हरेकको मनोभावनालाई बुझ्ने, जनताको पीर मर्कालाई बुझ्ने। म जबसम्म कास्कीमा रहन्छु यहाँको जनताले दुःख पाउनु हुँदैन। जबसम्म म यो अधिकारको कुर्सीमा छु तबसम्म यहाँ आएर सायद निर्दोष मान्छे कोही फस्नु हुँदैन। यस्तो प्रहरी पनि प्रहरी प्रशासनमा यस्तो प्रहरी पनि हुनुहुन्छ हैन। आज त्यस्तो व्यक्तित्वलाई हाम्रो संस्थाले सम्मान गर्न पाएको छ। हजुरप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मैले बस्ने मौका पाएको थिएँ, हरेक उहाँको कुराबाट हरेक पोजिटिभ मैले पाएको थिएँ। आज मैले यसै संस्थामा देख्न पाएँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो खुत्रुके देउसी भैलो कार्यक्रममा यस्ता व्यक्तित्वलाई सम्मान गर्नुपर्छ भनेर हामीले सम्मानको ठुलो तयारी गरेका थियौँ, तर उहाँ कार्य व्यस्तताको कारणले यो ठाउँसम्म आउन पाउनु भएन। म आउन पाइनँ है। मलाई एकदमै आफैलाई पनि एकदमै कस्तो कस्तो भइरहेछ त्यहाँ आउन नपाउँदा। म एकचोटि टाइम मिलाएर हजुर कहाँ आउँछु है भन्नुभएको थियो। आज साँच्चै नै इमान्दार भएर आउनुभएको छ। उहाँप्रति पनि एकचोटि सम्पूर्णले सम्मान गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले मैले ताई हजुरै भन्छु, किनकि भाइलाई जस्तै माया गर्नुहुन्छ, असाध्यै प्रेम गर्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज परमेश्वरको काम गरेको पनि 16 वर्ष भइसकेको छ। हामीले कहिल्यै धर्म परिवर्तन गर्ने काम गरेनौँ, हामीले कहिले जात परिवर्तन गर्ने काम गरेनौँ। हामीले मात्रै एउटा परिवर्तन गर्ने काम गर्यौँ, जसको ढुङ्गाको जस्तो कठोर हृदय छ नि, हो उसको हृदयलाई नम्रतामा ढाल्ने काम गरेका छौँ। आज रोएर कराएर चिच्याएर आउनेहरू आज सर्वशक्तिमान परमात्मा परमेश्वरमा आउनु भएको छ। क्षमा गर्ने मनहरू बढिएका छन्। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, म तेरो हेरचाह गर्नेछु, त नडरा, किनकि मैले तँलाई डरसँग राखेको छैन। तँलाई मैले शाश्वत सत्य म हुँ, किनकि संसारमा तँलाई ज्योति बनाएको छु। त जो अन्धकारको ज्योति होस्, तँबाट धेरैले उज्यालोमा रमाउने छन्। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले हिजोको दिनमा हामी कन्फ्युज थियौँ, कुन धर्म मान्ने होला, कुन धर्म होला। हिजोको दिनमा हामी मानवताको कुरालाई बिर्सिएर धर्मको कुरा गर्थ्यौँ। आज हामी धर्म त सबभन्दा जसले मानव सेवा गर्छ त्योभन्दा ठुलो धर्म कुनै संसारमा छैन भनेर हिँडिरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि साइबर ब्युरोमा गएर माफी मागिसकेपछि ठिकै छ त नि भनेर हामीले ठुलो मन देखाएर उहाँहरूलाई कुनै पनि कारवाही नगर्ने भनेर हामीले छाडिदियौँ। उहाँहरूको मन भने फेरि प्रेस काउन्सिलमा गएर यसलाई कुनै हालतले उ गर्नुपर्छ भनेर, ईश्वर माफ कहिल्यै हुँदैन तपाईँलाई, लेखेर राख्नुहोस्, त्यसरी जित्न सक्नुहुन्न तपाईँले। हामी फेरि पनि प्रेस काउन्सिलमा जान तयार छौँ, किनकि यस्ता कुकर्म गर्न छोडिदिनुहोस्। ईश्वर भन्नुभएको छ, कमसेकम ईश्वरको डर राखिदिनुहोस्। क्रोधले ईश्वरको प्रेम प्राप्त गर्न सकिँदैन। जो नम्रता छ नि उहाँले मात्रै प्राप्त गर्न सक्छ ईश्वरको महिमा। त्यसैले हामीले सर्वशक्तिमान परमात्मा परमेश्वर अझै पनि हामी धेरै सचेत हुनुपर्ने बेला आएको छ। उहाँहरूको कार्य नै त्यही छ। अस्ति हाम्रो विजय दीप गैरी सरले एउटै कुरा भन्नुभयो, त्यो कुराले पनि मलाई चित्त बुझ्यो। ईश्वरले उहाँहरूलाई त्यही काम दिनुभएको छ दाइ। अहिलेसम्म त राम्रो गर्ने भए त राम्रो गर्नुहुन्थ्यो होला नि त। ईश्वरले उहाँलाई नि, किनकि दुष्टद्वारा पनि मैले काम गर्छु भन्नुभएको छ। आजसम्म राम्रो काम नगरेर अरूको विरुद्धमा लागेर ठिक छ दाइ, उहाँहरूलाई त्यही ईश्वरले जिम्मा दिनुभएको रहेछ, त्यही काम गरेर कहाँसम्म सक्सेस हुन्छ हेर्न दिउँ न दाइ भन्नुभयो क्या। एउटा चुपो लाएर बसिरहेको मान्छे, एउटा निर्दोष मानिसलाई। त्यसैले अहिले त के भइरहेको छ भन्दाखेरि हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर जुन हामी जातको होइन धर्मको होइन भनिरहेका छौँ नि, हामीले जसरी मानिसले धर्मको बनाइदिनु भयो नि, तर परमेश्वर जात र धर्मको होइन नि।
हिन्दूको नि होइन, बुद्धिस्टको पनि होइन, मुस्लिमको पनि होइन, क्रिस्चियनको पनि होइन, हामी सच्चाइ परिवारको पनि होइन। जो निर्दोष छ उसको हो। म सच्चाइ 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 भन्ने आउने, मैले अपराधहरू गर्ने, मैले कसैको निन्दा गर्ने, मैले कसैको विरुद्धमा बोल्ने, म सच्चाइ सच्चाइ परमेश्वर परमेश्वर भन्ने, मेरो चाहिँ ईश्वर भन्दा कहाँ हुन्छ? हुँदैन। जो नम्र छ, जसले अरूको विरुद्धमा काम गर्दैन, जसले अपराधिक क्रियाकलाप गर्दैन, उसको परमेश्वर हो, उसको ईश्वर हो। हिन्दूको ईश्वर होइन, मुस्लिमको ईश्वर होइन, बुद्धिस्टको ईश्वर होइन, क्रिस्चियनको ईश्वर होइन, सच्चाइको पनि ईश्वर होइन। यदि म यो ठाउँमा बसेर मैले गलत कार्य गरिरहेको छु भने मेरो पनि ईश्वर होइन। ईश्वर कुनै जात र कुनै धर्मको होइन, ईश्वर त निर्दोष मनहरूको हो। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमी निर्दोष बन। जति तिमी निर्दोष बन्छौ नि, त्यति तिम्रो जीवनमा काम प्रकट हुन्छ भन्नुभएको छ। साँच्चै नै तलदेखि माथिसम्म हल्लिन्छ। जसरी पाउल र सिलास जेलमा पर्दाखेरि जेलमा भूकम्प गयो भन्थ्यो नि, त्यस्तै नै भएको थियो। तलदेखि माथिसम्मै भूकम्प गएको थियो। कसले गराउनु भयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले गराउनु भयो। त्यसैले हामी सबैजना सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने, गलत कार्यबाट हामी पछाडि हुन सक्यौँ, ब्याक हुन सक्यौँ भने परमेश्वरले, ईश्वरले त हामीलाई उच्च स्थानमा राख्नुहुन्छ। जुन मुकुट दिन्छु भन्नुभएको छ नि, जुन मुकुट मैले दिन्छु, मेरो महिमाको मुकुट दिन्छु भन्नुभएको छ नि, त्यो मुकुट ईश्वरले हाम्रो लागि दिनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी अन्य भाषा पनि गर्छौँ। आजको दिनमा हामीहरू अन्य भाषा पनि गर्ने हो, किनकि हामीले अन्य भाषाको लागि पनि टाइम म्यानेज गरेका हुन्छौँ। म्याडमको पनि बाँकी नै छ। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा तपाईँहरूका नाना नानी, काका काकी, मामा, भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। घरदेश भएर परदेश हुनुहुन्छ भने पनि भिसा लागेन भनेर तनाव नहोस्, जागिर पाइन भनेर तनाव नहोस्, स्यालेरी आएको छैन भनेर तनाव कहिले नहोस्। पिता सधैँभरि राम्रो र सही मार्गमा लागोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। तपाईँहरूको ती दुई आँखाबाट रोग र शोकका आँसु कहिल्यै नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई धन्यवाद गर्छु पिता महान गुरु येशू मसीहको नाममा होइन। कति धारिला तेजिला वचन दिएर हामी सम्पूर्णलाई कति मायाले होइन सम्झाउनु भयो, बुझाउनु भयो, नजान्नेलाई जान्ने बनाउनु भयो, नउठ्न नसक्नेलाई उठ्न सक्ने यज्ञको वचनद्वारा बनाउनु भयो। हाम्रो सर हजुरलाई पनि एकदम शिर झुकाएर सुसम्मान ईश्वरको भरिपूर्ण आशिष हाम्रो सर हजुरको लागि जोरदार तालीले सम्मान गर्नुहोला।
धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी यसै महिमामा उपस्थित हुनुभएको हाम्रो सर हजुर, उहाँलाई पनि धेरै धेरै परमात्माको आशीर्वादको साथमा यहाँहरू सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना मङ्गलबारको बसाइमा छौँ, गवाईहरू खाँदा खाँदा भरिएका छौँ, बलियो भएका छौँ। परमेश्वर दयालु हुनुहुन्छ, उहाँले दया गर्नुहुन्छ। परमेश्वर कृपालु हुनुहुन्छ, उहाँले हरेकलाई कृपा गर्नुहुन्छ, किनकि उहाँ मूल हुनुहुन्छ। जब उहाँसँग सबै मनले भरोसा गर्छौँ, हजुर हुनुहुन्छ मेरो साथमा, हजुरको काम देखाउनु, जब धन्यवाद गर्छौँ तब मानिसबाट असम्भव भएको काम, मानिसबाट टाइम लागेको काम, मानिसले गर्न नसकेको कुरा अहिले वचन खायौँ, अहिले वचन लियौँ, अनि खाएको वचन जस्तै मुखबाट पनि जे चाहिएको छ पाइसके बोल्यौँ, पाइसकेको काम परमात्माले गरेर दिइसक्नुभयो। हिजोको दिनमा चाहिँ हामी ज्ञानमा थियौँ, ज्ञानले घमण्ड उत्पन्न गराउँथ्यो, त आज हामी प्र्याक्टिकलमा छौँ। परमेश्वरको वचनलाई प्रयोगात्मक तरिकाले हामी बढिरहेका छौँ। यो प्र्याक्टिकल्ली कुरा जसले गर्नुभयो उहाँले छ्वाट छ्वाट काम प्रकट परमेश्वरद्वारा पाइहाल्नुभयो। अहिले विश्वास गर्यौँ, अहिले पाइसक्यौँ। जसरी करेन्टमा हात राख्छौँ, जति बेला हात राख्यो त्यति बेला झट्का दिन्छ करेन्टले, त्यस्तै त्यहाँभन्दा पनि 1000 भोल्टेज करेन्टभन्दा पनि तेज पिताजीको वचन पाइसके बोल्यौँ, पाइसकेको काम परमेश्वरले गरेर दिइसक्नुभयो। पिता तपाईँको महिमा देखाउनु, हजुरको काम देखाउनु। जब ईश्वरमा भरोसा गर्छौँ, परमात्मालाई धन्यवाद। त मानिसले नसकेको काम, मानिसबाट शून्यता भएको अवस्था, मानिसबाट अब ढोका बन्द भइसकेको अवस्थामा परमेश्वरले भन्नुहुन्छ, बच्चा अब तिम्रो जीवनको सुरुवात भएको छ, म तिमीसँग छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु, माग, किनकि तिमीलाई रच्नुभन्दा पनि पहिले मैले तिमीलाई चिनिसकेको छु। सबै चिज मैले बनाएँ, तिम्रा नाक कान घाँटी चलिरहेको ब्लड सर्कुलेसन, यो सारा विश्व मेरो शक्तिले सम्हाले, मैले बनाएँ भने अब बिग्रेका भत्केका कुरालाई पनि सच्याउन सक्छु, सक्नुहुन्छ भनेर मन देऊ, विश्वास गर, पाएको बोल, भएको बोल, धन्यवाद गर, भइसक्यो। परमात्मालाई धन्यवाद। कस्तो उत्साहित भयो। पिताको योजना लगभग 10वटा जति गवाई भयो। कति उत्साहित सबको द्वारा परमेश्वरले महिमा दिनुभएको। खुट्टाको अपरेसन गर्नुपर्छ भनेको पिताको महिमामा जुटेको 3 महिनामा चट्टै निको भयो, अपरेसन गर्नु परेन हैन। कस्ता कस्ता कामहरू हाम्रो दाहाल सर हजुरको यति ठुलो गवाई रहेछ। यति उत्साहित भएँ म। गाँजामा थिएँ, चुरोटमा थिएँ, 42 वर्षसम्म कुलतमा थिएँ। जब पिताजीको महिमामा जुटे, परमात्मालाई धन्यवाद, मैले मन बनाएँ ईश्वरमा, तब त्यो सबै कुलतलाई हटाएर आज वचनको लतमा, परमेश्वरको वचनमा चल्ने योग्य ईश्वरले बनाउनु भयो। जीवनका समस्या, जीवनका हालत, जीवनका सबै खालका रोगहरूलाई परमेश्वरले पन्छाइदिनु भयो, हटाइदिनु भयो, तर्काइदिनु भयो। किनभने परमेश्वर दयालु हुनुहुन्छ, उहाँ दयाको खानी हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ। यो सबै बनाउनु भयो, उहाँले नै बनाउनु भयो। त बनाउने परमेश्वरले अलिअलि बिग्रिएको सच्याउन सक्नुहुन्न र सच्याइसक्नुभयो। यति ठुलो भवन बनायौँ हामीले, हामी सबै मिलेर। अब यो भवनभित्र भएको यो झ्यालको चुकुल बिग्रेको छ भने यति ठुलो भवन बनाउन सक्नेले त्यो बिग्रेको चुकुल सच्याउन सक्दैनौँ र? सक्छौँ नि, होइन? त्यस्तै परमेश्वरको लागि त सच्याउने काम त केही होइन। सजिलैसँग जसरी गाडी बिग्रिन्छ, बाइक बिग्रिन्छ, हामी मेकानिकको साथमा जान्छौँ, बिग्रिएको पाट पूर्जा फालिदिनुहुन्छ, सही पाट पूर्जा लगाइदिनुहुन्छ, तब फेरि गाडी स्कुटर के हुन्छ, कन्डिसनमा दुगुर्छ, सही तरिकाले दुगुर्छ।
त्यस्तै गाडी बिग्रिँदा गाडी मानिसले बनाउनु भयो, मानिसको साथमा जान्छौँ। स्कुटर बिग्रिँदा मानिसले बनाउनु भयो, मानिसको साथमा जान्छौँ। हाम्रा मन बिग्रिँदा, हाम्रा सोच बिग्रिँदा, शरीर बिग्रिँदा हामी कसको साथमा जान्छौँ? परमेश्वरको साथ जान्छौँ। किनकि यो सबै बनाउनु भएको कसले त? परमपिता परमेश्वरले। हामी उहाँको सन्तान हौँ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। उहाँले गर्छु भनेको काम मात्रै तपाईँले टाइम दिनु, ईश्वरमा धैर्य गर्नु, मात्रै तपाईँले ईश्वरले गर्न सक्नुहुन्छ भन्ने मन बनाउनु, तब परमात्मालाई धन्यवाद। असम्भव कामलाई पनि सम्भव गरेर पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता। यो महान महिमा, नबुझ्दै गरेको विश्वास, नजान्दै गरेको विश्वासमा त कति ठुल्ठुलो काम छ। हामी सबको जीवनमा काम छ, होइन र? ईश्वरले गुण लगाउनु भएको छ, परमात्माले गुण लगाउनु भएको छ। त आज हामी उहाँको महिमामा लाभान्वित भएर आइरहेका छौँ, जुटिरहेका छौँ। परमात्मा तपाईँ हुनुहुन्छ, तपाईँमा सम्भव छ। यो मन बनाएका छौँ, परमात्मामा वाकैमा सम्भव छ। परमेश्वर मालिक हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ, दाता हुनुहुन्छ। उहाँसँग भएका हरेक कुरा लिनलाई, जसरी मेरो सम्पत्ति लिनलाई मेरो सन्तान हुनुपर्छ, पिताको आशिषको सम्पत्ति लिनलाई उहाँको सन्तान हुनुपर्छ। आज सन्तान भयौँ त उहाँसँग भएका सबै कुरा अब कसको अधिकार? हाम्रो अधिकार। ह्यापको साथमा खुलेर पिता तपाईँ हुनुहुन्छ, तपाईँको महिमा देखाउनु, तपाईँको धार्मिकता प्रकट गर्नु, तपाईँको सच्चाइमा जुटाउनु, डोर्याउनु। धन्यवाद पिता, भइसक्यो। आज सन्तान नभएकोलाई सन्तान हुने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। 16 वर्षसम्म, कोही 27 वर्षसम्म सन्तान नभएको पनि परमेश्वरमा जुट्नुभयो। सन्तानको सुख पनि कसले दिनुभयो? परमेश्वरले दिनुभयो। किनकि आज हामी यस्तो मालिकको साथमा उहाँको आराधना गरेका छौँ, उहाँको महिमा गरेका छौँ, उहाँसँग मन लगाएका छौँ। त परमेश्वरलाई धन्यवाद। देखिनुहुन्न तर काम च्वाट च्वाट गरेर दिइसक्नुभयो। देखिएको को काम छैन, नदेखिएको को काम परमेश्वरले प्रकट गरेर देखाउनुहुन्छ। जो देखिन्छ त्यो नाश भएर जान्छ। परमेश्वर देखिनुहुन्न, यो वचन पनि देखिँदैन, विश्वास पनि देखिँदैन, तर यसको काम भने 1000% आँखोदेखि पिताले प्रकट गरिसक्नुभयो। परमात्मालाई धन्यवाद। महिमा गर्दै जाँदा निन्दा आउँछन्, धर्मका कुरा आउँछन्, जातका कुरा आउँछन्। धर्म जात मानिसले बनाउनु भयो, तर मानिसलाई ईश्वरले बनाउनु भयो। मानिसले बनाएको ठुलो या मानिसलाई बनाउने ठुलो त को ठुलो हुनुहुन्छ त? बनाउनेवाला ठुलो हुनुहुन्छ। बनेको चिज भन्दा बनाउनेवाला ठुलो हुनुहुन्छ। हिजोको दिनमा बनेको चिजमा लागिरहेका थियौँ, ठक्कर पाएका थियौँ, दुःख पाएका थियौँ, तडपिएका थियौँ, पुरपुरो ठोकाउँथ्यौँ, रगत आउँथ्यो, तर उसले बुझ्ने थिएन, किनकि उसको हृदय कठोर थियो। त आज परमात्मालाई धन्यवाद। आज पिताले भन्नुभएको छ, तिमीहरूको कठोर भन्दा कठोर हृदयलाई हटाएर मासुको जस्तो नरम आत्मा मैले खन्याइदिएको छु। त्यसैले पिताले भन्नुभएको छ, हे सबै थाकेका अनि बोझले दबिएकाहरू, संसारबाट खोजेर पनि नपाएकाहरू, दौडिरहेकाहरू, तडपिरहेकाहरू, भड्किरहेकाहरू, म कहाँ आऊ? परमेश्वर भन्नुहुन्छ, म कहाँ आऊ अनि उद्धार पाउनेछौ। आएपछि उद्धार भयो। जसरी खाना खान्छौँ, त्यो खानाको काम हाम्रो शरीरमा अटोमेटिक हुन्छ। भोक लागेको मान्छे खाना खायौँ, खाने बित्तिकै तागत मिलिहाल्छ, पोषण आइहाल्छ, हिम्मत आइहाल्छ। त्यो आफैले त्यो खानालाई पचाएर पेटभित्र बसेर हामीले केही काम गर्छौँ त नै। जब खाना खायौँ तब पेटभित्र काम भइहाल्छ। त्यस्तै जब पिताको वचन खायौँ, हामी भित्र ईश्वरले गर्ने काम गरिरहनु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, यी सबै थाकेका, बोझले दबिएकाहरू, तडपिएकाहरू, आराम नपाएकाहरू, भड्किएकाहरू, हरेक संसारका बन्धनबाट, संसारका धर्म जातका विभिन्न कुराको बन्धनबाट थाकेकाहरू, यदि विश्राम चाहन्छौ भने, यदि आराम चाहन्छौ भने, यदि आनन्द चाहन्छौ भने, यदि जीवनमा शीतलता चाहन्छौ भने म कहाँ आऊ अनि मबाट तिमीले चाहेको भन्दा पनि थपी थपी आशिष बोकेर जाऊ। धन्यवाद गरेर पाइसकेका छौ। मेरो वचनलाई आफूमाथि लिय, समस्यालाई नै, हालतलाई नै, कोहीबाट आएको निन्दालाई नै। निन्दा आउँछ, आगो जस्तो निन्दा आउँछ, दाउरा बन्नुहुन्छ, जलाएर खरानी पारिदिनुहुन्छ। आगो जस्तो निन्दा आउँछ, पानी बन्नुहुन्छ, अगाडि त्यो टिक्नै सक्दैन, आउनै सक्दैन, पहिले त्यो निमेर नष्ट भएर जान्छ। संसारले गरेको चिज, खराबी कुराहरू, निन्दाहरू, गाली गलौजहरू, समस्याहरू खराबीले दिन चाहन्छ। त्यो चिजलाई लिएर घरमा सजाएर राख्नु, जब सजाएर राख्नुहुन्छ तब दुःख हुन्छ, गन्ध आउँछ, नराम्रो लाग्छ। त्यो चिजलाई जहाँबाट आयो जहाँ भनिदिनुहोस्, परमेश्वरले त्यसलाई भगाइसक्नुभयो, परमेश्वरले त्यसलाई हटाइसक्नुभयो, फ्याँकिसक्नुभयो। कसैले तपाईँलाई हिलो छ्याप्नुभयो, अब त्यो हिलो छ्याप्नेलाई सराप गरेर, गाली गरेर समयलाई वेस्ट गर्नुभन्दा नुहाई धुवाई गरेर सफा कपडा लाएर ईश्वरलाई धन्यवाद गर्नु के हुन्छ? उचित हुन्छ। गाली गरेर के काम? फाल्नेले त फालिहाल्ने त, हिलो फ्याँक्नेले फ्याँकिहाल्नुभयो। अब सवाल जवाब गरेर बसिरहनु भनेको त्यो हिलोको त्यसको असर आफैले भोग्नु हो, आफैले पाउनु हो। त्यो कपडा फेरिदिनुहोस्, नयाँ वस्त्र धारण गर्नुहोस् या सफा कपडा धारण गर्नुहोस्, तब ईश्वर धन्यवाद न्याय तपाईँले गर्नु, ईश्वरलाई जिम्मा दिनुहुन्छ, तब फेरि सुकिलो मुकिलो भएर हिँड्ने योग्य बनिहाल्नुहुन्छ। परमात्मालाई धन्यवाद। परमेश्वरमा छ हरेक कुरा छ, होरे हरेको कुरा होइन, हामी सबै प्र्याक्टिकल गरेका मान्छे, यो अनुमानको कुरा न यो अनुभवको कुरा। परमेश्वरले आज यस्तो महिमा, यस्तो आनन्द, यस्तो सुख, यस्तो शान्ति सजिलैसँग प्रकट गर्नुभएको छ। बाटो सही छ त गन्तव्यमा पुग्न गाह्रो हुँदैन। बाटो खराब छ, बाटो गलत छ भने जति हिँडे पनि गन्तव्यमा पुग्न गाह्रो हुन्छ। हिजोको दिनमा बाटो खराब थियो, गन्तव्यमा पुग्नै सकेका थिएनौँ। आजको लागि पिताले भन्नुभएको छ, टेढा मेढा मार्गलाई सिधा गर, मेरो सिधा मार्गमा चल, तिम्रा सबै टेढा मेढा भएका बाटोहरूलाई हटाएर मैले सिधा बाटोमा लिएर हिँडेको छु, मैले डोर्याएको छु। त्यसैले चिन्ता नगर मेरो सन्तान, मन कमजोर नगर, मन खराब नगर। खराब मन आयो त मलाई धन्यवाद गरेर जिम्मा देऊ, पिता यो खराब मनलाई हटाइदिनु, तपाईँको सकारात्मक मन र सोच धन्यवाद पिता पाइसके बोल्नु। अहिले बोल्नुभयो, अहिले परमेश्वरले दिइसक्नुभयो। किनकि वचन भनेको देहधारी छ। जसरी चिसो जाडो हुन्छ, कपडा लाउँछौँ तब त्यो कपडाको कारण हामी न्यानो महसुस गर्छौँ। त्यस्तै समस्याको ठन्डीमा हुनुहुन्थ्यो, वचनको न्यानोपना पाउनुभयो, धन्यवाद गर्नुभयो, ईश्वरले आशिष महिमा उद्धार अहिले भर्खरै गरेर दिइसक्नुभयो। परमेश्वर कोही मानिसले बनाएको ईश्वर होइन, कोही मानिसले रचेको ईश्वर होइन। हिजोको दिनमा मानिसको झुन्ड बनेर बनाएको ईश्वरको पछि लागेका थियौँ, तर आज त सारा विश्वलाई रच्नेवाला मूल मालिक ईश्वर मेरो पिता हुनुहुन्छ। उहाँसँग मन लगाउँछौँ, उहाँसँग खोज्छौँ, उहाँसँग माग्छौँ, उहाँसँग आनन्द गर्छौँ, तब परमेश्वर भन्नुहुन्छ, जबसम्म पाउन सक्छौ मलाई खोज, म नजिक हुँदा नै भेट। परमेश्वर भन्नुहुन्छ नजिक हुँदा भेट। ढोका खुल्ला गरेकै समयमा आउजाउ गर्नु, बन्द गरेपछि ढकढकाएर नबस्नु। परमेश्वर भन्नुहुन्छ त्यसकारण जागा रहो, सचेत रहो। क्षणभरको कष्टले अतुलनीय महिमा प्रकट भइसकेको छ। कष्ट भनेको क्षणिक हो, आनन्द सुख शान्ति भनेको ड्युरेबल रहन्छ, पछिसम्म अनन्तसम्म रहन्छ। परमेश्वर त्यसकारण कोही मानिसले रचेको परमेश्वर नै, परमेश्वर त रच्नेवाला परमेश्वर। त्यसकारण कसैले जातको कुरा गर्नुभयो, कसैले धर्मको कुरा गर्नुभयो, शरीर हो र जात र धर्ममा विभाजन गर्ने ईश्वर त आत्मा हुनुहुन्छ, देखिनुहुन्न तर च्वाट च्वाट काम प्रकट भइसक्यो। हावा देखिँदैन, छ कि छैन? देखिँदैन भन्दैमा छैन भन्न मिल्छ र? मिल्दैन। हावा छ कि छैन? छ। त तार देख्छौँ, भित्रको करेन्ट देख्दैनौँ। करेन्ट देख्दैनौँ भन्दैमा करेन्ट छ कि छैन? छ। त्यस्तै परमेश्वर पनि देखिनुहुन्न, तर उहाँ कामद्वारा हाम्रो अगाडि प्रकट भइसक्नुभयो। पिताले त्यो महिमा दिइसक्नुभयो। त्यसैले भन्नुभएको छ, तिमीलाई श्राप गर्नेहरू आफै श्रापित हुनेछन्, तिमीलाई दुःख दिनेहरू आफै दुखी हुनेछन्, तिमीलाई आशिष दिनेहरूलाई मैले अरू उच्च जीवनको आशिष दिइसकेको छु। तिम्रो भलो चाहनेहरूको भलो भइसकेको छ, तिम्रो कुभलो चाहने उनीहरू आफै कुभलोमा अरू फसिरहेको हुन्छ। तिमी मेरा सन्तान हौ, मैले नै तिमीलाई सृष्टि गरेको, मैले नै तिमीलाई आत्मा अनुसार जन्म दिएको, शरीरमा पनि बनाएको मैले, आत्मा अनुसार पनि मैले तिमीलाई जीवन दिइसके। माग, खोज, उत्साहित भऊ, हेर फसल तयार छ, मन तयार बनाऊ, मन उठाऊ, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। जसरी फुल देखिन्छ तर बासना देखिँदैन, बासना देखिन्छ त देखिँदैन। फुलको बासना लिनु छ भने फुलको नजिक आउनुपर्छ। परमेश्वरको स्वर्गको बासना लिनु छ भने परमेश्वरको महिमामा जुट्नुपर्छ। जब महिमामा जुट्यौँ तब संसारले गर्न नसकेको काम पिताले प्रकट गरिसक्नुभयो। त्यसैले ईश्वर कहाँ हुनुहुन्छ त? मनमा हुनुहुन्छ, वनमा होइन। होइन त हजुर? जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। सबैले ताली बजाउनु होला, उत्साहित हुनुहोला। धन्यवाद पिता हजुरलाई। ईश्वर मनमा हुनुहुन्छ। अब मनमै पाएपछि समाधान अन्त किन खोज्नु, आफूभित्रै खोज्नु। सँगै भएको ईश्वरमा मन लगाइहाल्नु। ईश्वरलाई धन्यवाद। अझै ताली बजाउनु है, उत्साहित हुनुहोला। फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा संसार देखिन्छ तर चलाउने, रच्ने, बनाउने परमेश्वर देखिनुहुन्न। तर उहाँको काम भने परमेश्वरले प्रकट गरेर दिइसक्नुभयो। परमात्मा अरू उत्साहित गर्नु, अरू उठाउनु, बलियो पार्नु, दरिलो पार्नु, ईश्वरलाई माग्नु। धन्यवाद पिता, भइसकेको छ। मन पवित्र भयो भने लोटा भएछ गङ्गा। भजन वचन गवाई सुन्दा भयौ भला चङ्गा, भयौ भला चङ्गा, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। खोज्छौ त अब खोजेको हैन, अहिलेसम्म लागिरहेको त्यो महान तत्त्वलाई प्राप्त गरेपछि अब पनि खोज्छौँ त, अब पनि डराउँछौँ त? हामीले पाएको आत्मा डरको आत्मा नै होइन। छिमेकीको कुरालाई किन प्रयोग गर्नु? आफ्नै घरमा भएको कुरालाई प्रयोग गर्नु। आफ्नो घरमा त यापको आत्मा छ, शक्तिको आत्मा छ, महिमाको आत्मा छ, उद्धारको आत्मा छ। त्यसैले धन्यवाद गर्छु पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय त अत्यन्तै कम छ, परमात्मालाई धन्यवाद। पक्कै पनि सर हजुरले छोट्याउ भन्दै आउनु भएको छ होइन? परमात्मालाई धन्यवाद। परमात्माको योजना आजको लागि यो वचनको समय यति नै गर्दै यहाँहरू सबैलाई पिताको आशीर्वाद अनि हाम्रो मुना म्यामलाई पनि धेरै धेरै पिताको आशिष, महिमा, उन्नति मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।